नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज जनवरी 28 र आज जनवरी 28मा चाहिँ हाम्रो मार्केटमा केही तरिकाको सुधार चाहिँ देखेको छौँ है। आज मार्केट 5 पोइन्टले बढेको छ भनेपछि 11.5 अर्बको चाहिँ आज मार्केटमा टर्नओभर चाहिँ आएको छ है, which is good thing है, राम्रो कुरा नै हो। र आज हामीले दिनभरिको नेचर, मार्केटको इन्ट्राडेको नेचरहरू चाहिँ केही तरिकाको फ्लक्चुएटिभहरू चाहिँ देखियो है। इनिसियल फेजहरूमा केही ऱ्यापिड ड्रपहरू पनि देखियो, त्यो ड्रपपछि एउटा केही सुधार पनि देखियो है। हिजो हामीले हिजोको भिडियोहरूमा कुराहरू गरेको जस्तै त्यही बेस्ट केस सिनेरियोमा हामीले मार्केटले कुन तरिकाले मुभहरू दिन सक्छ भन्ने कुराहरू गरेको थियौँ। त्यही बेस्ट केस सिनेरियोको क्राइटेरिया मिट गर्दै गर्दै चाहिँ आज मार्केटहरू चाहिँ प्ले भएको छ है। र आज हामीले अलिकति सेक्टर वाइज कुराहरू गरौँ अनि टार्गेट इन्डेक्सहरूतिर जाउँला। आज ब्याङ्किङ इन्डेक्स स्टिल सफर नै गरिरहेको छ है। ब्याङ्किङ सेक्टर चाहिँ एकदमै विक चाहिँ भएको छ गएको दिनहरूबाट। र आज फेरि पनि पहिला चलेको स्टकहरू जुन जुन थियो है, त्यो त्यो स्टकहरूमा चाहिँ आज फेरि पनि प्लेहरू भएको छ। जुन आइपिओको रिसेन्ट डेजहरूमा प्ले भइरहेको स्टकहरूमा चाहिँ आज यो सानो रिकभरीहरूमा पनि तिनीहरूमा एउटा म्यासिभ रिकभरीहरू चाहिँ देखेको छ है। अरू स्टकहरूमा चाहिँ त्यस्तो ठुलो चेन्जेसहरू चाहिँ छैन है। र आज डेभलपमेन्ट ब्याङ्क आज अलिकति बढी फ्लक्चुएट गरिरहेको, अलिकति ठिकै देखेको सेक्टर भनेको फाइनेन्स है। फाइनेन्स बाहेक चाहिँ अरू सबै सेक्टरहरूमा चाहिँ हामीले त्यस्तो कुनै पनि चामहरू चाहिँ देख्दैनौँ। चाम भनेको त्यो आइपिओ सेगमेन्टको स्टकहरूमा चाहिँ देख्यो र फाइनेन्स सेक्टरमा अलिकति देख्यो कम्पेरिटिभली अरूभन्दा। र अरूमा चाहिँ हामीले minimal upside, minimal downside, खासै ठुलो चेन्जेसहरू चाहिँ केही पनि नै त्यसै देखेको छ है। र आज एउटा अर्को एनाउन्समेन्ट चाहिँ हामीले चाहिँ ग्रुप ओपन गरेको छ है, यही हप्ताको लागि मात्रै। अलमोस्ट एक वर्ष नै भएको थियो होला हामीले ग्रुप ओपन नगरेको, नयाँ मेम्बरहरू खासै एड नगरेको है। सो इन्ट्रेस्टेड मान्छेहरूले चाहिँ हामीलाई यो वाट्सएप नम्बरमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है। ग्रुपको लागि चाहिँ हजुर डिस्कर्ड नै जोइन गर्नुपर्ने हुन्छ है। डिस्कर्डमा नै हुन्छ सबै कामहरू। हिजो मैले डिस्कर्डहरूको अलिकति त्यो पनि देखाइदिएको थिएँ है। अब ग्रुपमा के हुन्छ भन्नुहुन्छ भने चाहिँ हजुरलाई अब अलमोस्ट एभ्री टाइम नै हजुर हाम्रो टचमा हुनुहुने भयो है। मार्केट our मात्रै होइन कि मार्केट नचलिरहेको बेला नि अरू मार्केटहरूको बारेमा केही सोध्न होइन, त्यो सबै पाउनुभयो हजुरले। हजुरको स्टक रिकमेन्डेसनहरू आउनुभयो, ट्रेड वाइज, इन्भेस्ट वाइज है, सबै तरिकाले हाम्रो टिमले नै हजुरलाई चाहिँ कम्प्लिट एउटा स्टक मार्केटको गाइडहरू चाहिँ गर्छ है, सजेसनहरू चाहिँ दिन्छ। सो एभ्री टाइम चाहिँ तपाईँ हाम्रै टचमा बसेर चाहिँ मार्केटहरूमा एक्सनहरू चाहिँ लिनु पाउनुभयो। कि एक्सनहरू लिँदाखेरि पनि त्यसको के छ अपर्च्युनिटीहरू के के छ, थ्रेटहरू के के छ है, त्यो सबै नै हामीले चाहिँ तपाईँलाई एकचोटि भनिदिने, त्यो गर्ने हामीसँग कन्सल्टहरू चाहिँ लिन पाउनुहुन्छ है त्यो ग्रुपहरूमा बसेर। सो इन्ट्रेस्टेड मान्छेहरूले चाहिँ अलमोस्ट यो स्टक मार्केट रिलेटेड है, नेप्से रिलेटेड हजुरले एभ्रिथिङ चाहिँ सबै कन्सल्टहरू चाहिँ गर्नु पाउनुभयो है, सबै तरिकाको हेल्पहरू चाहिँ पाउनुहुन्छ। र इन्ट्रेस्टेडले चाहिँ वाट्सएप नम्बरमा नै टेक्स्ट गर्नु होला है। यो 9812899991मा वाट्सएपमा टेक्स्ट गर्नु होला र हाम्रो टिमले चाहिँ रिप्लाई गर्छ है। फर्स्ट कुरा नेप्से कुराहरू गरौँ है। अनि हिजो हामीले के कुरा गरेको थियौँ भने सिम्पली यति नै कुरा गरेको थियो है, धेरै कम्प्लिकेट बनाएको थिएन। अनि के तरिकाले भोलि इनिसियल फेजहरूमा ड्रप, त्यो पछिको रिकभरी, त्यो रिकभरीको नेचरहरू रिड गर्ने, त्यो रिकभरीहरू कहाँसम्म जान सक्छ र त्यो पछिको एउटा थर्ड वेभ डाउन साइड चाहिँ कहाँसम्म आउँछ भन्ने तरिकाको चाहिँ कुराहरू गरेको थियो है। अहिलेसम्म हामी स्टिल त्यहीमा नै स्टिक छ है। केही तरिकाको इनिसियल फेजहरूमा 3 घन्टा चाहिँ मार्केट ड्रप नै भयो, 3 घन्टा मार्केट ड्रप, त्यो पछि लास्ट आवरमा चाहिँ केही तरिकाको रिकभरीहरू चाहिँ दिएको छ। अब हिजो कुराहरू गरेको जस्तै रिकभरी हामीले कहाँसम्म एक्सपेक्ट गर्न सक्छौँ भने लास्ट इयर ब्रेकडाउनको लेभल है, यो लास्ट इयर जुन लाइनहरू छ, लास्ट यो लो क्रिएट गरेर एकचोटि जो कोन माथि गएको लेभलहरू छ है, त्यही लेभलहरूसम्म चाहिँ एकचोटि हामीले फेरि यो रिटेस्टमेन्ट चाहिँ त्यो ठाउँसम्म चाहिँ पुस गर्न जान सक्छ भन्ने तरिकाले चाहिँ त्यो टार्गेटमा हिँड्न चाहिँ सक्यौँ। तर यो एउटा खेल्ने मौका हो त कोही कोहीको लागि चाहिँ हो है। अलि एक्टिभली ट्रेड गरिरहनु भएको हुन्छ है, मार्केटहरूलाई एकदम प्रिसाइसली हेर्नुहुन्छ, ठ्याक्कै pin point entry pin point एक्जिटहरू लिन सक्नुहुन्छ है। एकदम एक्टिभ भने मार्केटलाई एकदम बढी टाइम दिनेहरूको त्यहाँको लागि चाहिँ यति सानो सानो रेन्जहरूमा नि खेल्न चाहिँ सक्छ है, खेल्न सक्नुहुन्छ। र अरू अब त्यहाँहरू बाहेक अरू कुराहरू गर्दाखेरि चाहिँ यो के यतातिर बेच्न छुटेको है, टटोतिर बेच्न छुटेको मान्छेहरूलाई यो लेभलहरूतिर केही रिजेक्सनहरू देखाउँछ भने चाहिँ एउटा लोवर हाईको भ्यालिडेसनमा तपाईँले यतातिर केही क्यास आउट गर्ने एउटा अपर्च्युनिटी पनि हुनसक्छ। बट के हुनु पऱ्यो भने चाहिँ यो जुन पुसहरू जान्छ भोलिको इनिसियल फेजहरूबाट थाहा, भोलिको 2 घन्टा जतिमा पनि थाहा हुन्छ है, त्यो 2 घन्टा कुन स्पिडले पुस गर्छ, कुन भोल्युमले पुस गर्छ, कुन त्यो बढ्दाखेरि कुन कुन स्टकहरू बढ्छ है, कुन तरिकाले भोलि पुस गर्छ, त्यसको रिड चेक गरेर भोल्युमहरू त्यो अनुसारले आइरहेको छैन मार्केटहरूमा, मार्केट चाहिँ बढिरहेको छ तर टर्नओभर त्यसरी जेनेरेट भइरहेको छैन है। अनि जुन जुन स्टकहरू तपाईँसँग छ त्यो स्टकहरूले यो पुस जाँदाखेरि भोल्युमहरू कति पनि जेनेरेट गरिरहेको छैन। अनि र यता यतातिर गएर एकदमै धेरै दुई तिनवटा क्यान्डलै बनाउनु लाग्यो है, आधी घन्टा 1 घन्टा भयो पुसै गर्न सकिरहेको छैन एउटा प्राइस भन्नुहुन्छ भनेपछि यतातिर बेच्न छुटेको क्यास म्यानेजर नगरेको मान्छेहरूले चाहिँ केही क्यास म्यानेज गर्ने अपर्च्युनिटी चाहिँ मार्केटले फेरि दिइरहेको चाहिँ हुनसक्छ है। मलाई पर्सनल चाहिँ त्यस्तो लागेको है।
गलत पनि हुन चाहिँ सक्यो। सो त्योहरूको लागि बट के गर्नु पऱ्यो भने सबैले यतातिर केही तरिकाको रिजेक्सनहरू चाहिँ मार्केटले देखाएको चाहिँ हुनु पऱ्यो है। अलिकति भए नि गाह्रो मानिरहेको, अप्ठ्यारो मानिरहेको, बढ्न नसकिरहेको त्यस्तो रिजेक्सन यही लेभलहरूमा गएर देखाउँछ भने चाहिँ त्यो एउटा पैसा निकाल्न छुटेको मान्छेहरूले एउटा क्यास आउट गर्ने अपर्च्युनिटी चाहिँ हुनसक्छ है। अनि त्यो पछि चाहिँ एउटा र हिजो जुन बेस्ट केस सिनेरियो कुराहरू गरेको थिएँ, बेस्ट केस सिनेरियोमा नि एउटा थर्ड वेभ डाउन साइड चाहिँ आउने, third wave down side worst case scenario हामीले के कुरा गरेको थियौँ हिजो भनेपछि डाइरेक्ट लिनियरली नै यो रेन्जहरूमा आउने, यो रेन्जबाट बल्ल एउटा स्विङहरू चाहिँ दिने है। यो चाहिँ एउटा डिभास्टेटिङ मुभहरू चाहिँ हुन्थ्यो मार्केटहरूबाट है जहिले पनि। र तर यो लो ब्रेक गर्नुभन्दा अगाडि नै आज इनिसियल फेजहरूमा केही ड्रपहरू दिएको जसरी, ड्रप दिएको जसरी फेरि यो लो ब्रेक गर्नुभन्दा अगाडि नै माथिहरूको स्विङहरू दिएर यो तरिका थर्ड वेभ डाउन साइड हुन्छ भने चाहिँ यो चाहिँ एउटा पोजिटिभ बेस्ट केस सिनेरियो हो, एउटा राम्रो मार्केटको हेल्दी नेचर चाहिँ देखाइरहेको हो भन्ने तरिकाले चाहिँ लिन्छौँ भन्ने कुराहरू चाहिँ गरेको थियौँ है। सेम त्यही नै भइरहेको चाहिँ छ अहिलेसम्म। यो मुभ चाहिँ जान खोजिरहेको छ है, तर यो मुभ अझै पनि केही पनि भन्न सकिँदैन, होपफुली नआउन पनि सक्छ है। बट त्यो तरिकाले चाहिँ अहिलेसम्म चाहिँ हेरिरहेको छ। भोलिको हामीले मार्केटको जुन मुभहरू छ त्योहरू चेक गरेर बल्ल हामीले यो मुभको लागि चाहिँ पार्टिसिपेट चाहिँ गर्छ। र यो जुन डाउन साइड हुन्छ है, खास स्टकहरूमा यो बेला जुन स्टकहरू अलि म्यासिभली जुन घटिरहेको छैन है, त्यो स्पेसली आइपिओहरूको पनि कुराहरू गऱ्यो है, यो गर्दाखेरि त्यस्तो धेरै घटेन है। यो राइजहरू जाँदाखेरि एक्कासी कुद्ने, तर यो फल हुँदाखेरि चाहिँ अलि एकदमै बढेको स्टकहरूमा यो सेकेन्ड फेजको टाइप डिस्ट्रिब्युसन यतातिर हुन्छ है। यो सेकेन्ड फेजको डिस्ट्रिब्युसन यतातिर भयो भने चाहिँ बल्ल त्यो पछिको थर्ड वेभ डाउन साइड चाहिँ अलिकति ऱ्यापिड चाहिँ हुन्छ है। त्यो स्टकहरूमा यतातिर एकदम बढी पर्फर्म गरेको स्टकहरूले यतातिर सबै बेच्न पाइरहेको हुन्न, सबै बेच्न नपाएपछि के हुन्छ, लोवर साइडहरू आउँदाखेरि एउटा लेभलहरू प्रोटेक्ट गर्छ, धेरै घटनाहरू चाहिँ पाउँदैन त्यो स्टकहरू है। धेरै घट्न पाउँदैन भन्दा पनि उनीहरूले दिँदैन भनौँ है। सो नदिने हुनाले अनि यो पुस जाँदाखेरि एकदम ऱ्यापिड पुस हुने र यो थर्ड वेभ डाउन साइडमा चाहिँ अलिकति बढी त्यो स्टकहरूमा चाहिँ हामीले यसको कम्पेरिजनमा यो फेजहरूमा चाहिँ अलिक बढी गिरावट चाहिँ देख्छौँ है, अलिकति ठुलो पेसले ठुलो मोमेन्टमले फल भएको चाहिँ देख्छौँ। सो एउटा यही नै हो अहिलेसम्म हाम्रो टार्गेट है। तर भोलिको नेचरहरू अलिकति चाहिँ रिड गर्नै पर्छ, भोलिको पुस हुँदाखेरि कुन तरिकाले पुस हुन्छ, यो रेन्जहरूमा कसरी रियाक्ट गर्छ त्यो चाहिँ हेर्नु पऱ्यो है हजुरहरू सबैले। र यतातिर एकदमै वर्स्ट तरिकाले रियाक्ट गर्छ भने चाहिँ अलिकति बेच्न छुटेकोले क्यास आउट गर्ने, म चाहिँ बेच्दैन है, अलिकति होल्डिङ चाहिँ छ मेरो मार्केटहरूमा, केही स्टकहरू मैले स्टिल पनि होल्ड गरिरहेको छु है। त्यो स्टकहरू चाहिँ म यो लेभलहरूमा रिजेक्सनै आयो भने पनि म चाहिँ बेच्दैन, कम्फर्टेबली क्यास म्यानेज पोजिसनमा छु है। त्यही भएर के अरे इनकेस अब यतातिर रिजेक्सनहरू आउँछ भनेपछि नि त्यो एक्जिस्टिङ स्टकहरू चाहिँ बेच्दैन, बरु मार्केटले छोडेर जान्छ, तलतिर आउँदैन, यतातिर कुदेर जान्छ भने बरु त्यही स्टकहरूले पनि प्रफिट खान्छु, नयाँ फन्डहरू चाहिँ माथि लेभलहरूतिर चाहिँ लगाउँदैन भन्ने तरिकाले चाहिँ म बसिरहेको छु है। र यो तरिकाले यहाँ रिजेक्सनहरू दिएर अब रिटेस्टमेन्टहरू चाहिँ आउँछ, फेरि यो रिटेस्टमेन्टहरू पनि फेरि को नेचरहरू पनि हेर्ने है ट्रेडरहरू भएपछि। अब यहाँबाट यो रिटेस्टमेन्ट फेरि जहिले नि यहीँ नै आउँछ भन्ने चाहिँ हुँदैन है। रिटेस्टमेन्टहरू यो लेभलहरूबाट सेलरहरू चाहिँ आउँछ, कतिको एकदमै स्ट्रेन्थ त्यो सेलरहरूले एकदमै धेरै स्ट्रेन्थ ग्यादर गरेर आयो भने चाहिँ योसम्म लिड गर्ने हो, रियलिस्टिक पनि छ है यो थर्ड ग्राउन्ड साइड। बट अलिकति सेलरहरू अति बढी नै विक भने रिटेस्टमेन्ट के हुन्छ, लास्ट लेभललाई प्रोटेक्ट गर्ने तरिकाले नै हुन्छ। अलमोस्ट 2720 है, 2720तिरको 20-25सम्मको एकचोटि रिटेस्टमेन्टहरू आएर यो लेभलहरूतिर पार्टिसिपेट हामीलाई गराउनु पनि सक्यो है मार्केटले है। यो दुइटा सिनेरियो हो, यो सिनेरियोमा आएर मार्केट फर्किन्छ कि यो सिनेरियोमा आएर मार्केट फर्किन्छ, त्यसको कम्प्लिट डिसिसन चाहिँ के हुन्छ, यो लेभलहरूमा कस्तो तरिकाको सेलरहरू आउँछ त्यसको डिसिसनमा चाहिँ हुन्छ। सो यो लेभलहरूमा एकचोटि जान दिउँ है। अब के क्यास आउट नगरेकोले अब क्यास आउट गर्न पनि सक्नुभयो है, के तरिकाको डिसिसनहरू लिन सक्नुभयो। त्यो पछि रिटेस्टमेन्ट कस्तो आउँछ है, पुस हुँदाखेरि कुन भोल्युमले पुस हुन्छ, डाउन आउँदाखेरि कुन भोल्युमले डाउन हुन्छ, त्यसको नेचरमा चाहिँ हामीले यो रेन्जहरूमा बाईलाई पर्खिने कि यो रेन्जमा बाईलाई पर्खिने, त्यही चाहिँ डिसिसनहरू हो है। इन्डेक्सको बारेमा चाहिँ यति नै हो है, मलाई आज यति नै भन्नु थियो। अरूको सेक्टरहरूको पनि कुराहरू सेम नै हो। फाइनेन्स अलिकति स्ट्रङ देखिरहेको छ, अरू अरू सेक्टरहरूमा एकदम मिनिमल। आइपिओ सेगमेन्टहरूमा फेरि पनि प्ले हुन्छ यो मुभहरू जाँदाखेरि। भोलि इनिसियल फेजहरूमा एकदम राम्रो आइपिओहरूमा चाहिँ प्ले हुन्छ है पक्कै पनि। र हामी चाहिँ डाइरेक्ट युट्युब कमेन्ट सेक्सनतिर चाहिँ जाउँ यहाँ। अब भिडियो लाइक गर्नुभएको छैन भने भिडियोलाई प्लिज लाइक, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु है। डिस्कर्ड जोइन गर्न सक्नुभयो एकदम फ्रिली, इन्स्टाग्राममा हामीलाई फलो गर्नु होला। र ग्रुप ओपन भएको छ है यो नेक्स्ट विकसम्मको लागि। सो यो नम्बरमा चाहिँ टेक्स्ट गरेर हजुरले ग्रुप जोइन गर्न चाहिँ सक्नुभयो है। हाम्रो टिमले सबैले हजुरलाई चाहिँ गाइड गर्छ हरेक तरिकाले। अभिजित लम्साल, वेब थ्योरीको भिडियो बनाउनुहोस् न। एकदम बनाउनु ट्राई गरेको पहिला, तर बनाउँदा बनाउँदै छोडेको है। 2 वर्ष अगाडि होला, अलमोस्ट 2 वर्ष अगाडि मैले एउटा एउटा भिडियोहरू चाहिँ राखेको, त्यो बनाउँदा बनाउँदै छोडेँ, मोटिभेसन भएन के भएन है।
हजुर एनालिसिस एकदम मनपर्छ, धेरै धेरै धन्यवाद। न्यू सब्सक्राइबर सर, तपाईँको एनालिसिस एकदम राम्रो लाग्यो, धेरै धेरै धन्यवाद। एसएसएचएल के होला, अप र डाउन कि डाउन भएर अप हो है। तर एसएसएचएलहरू जस्तो स्टक त्यस्तो धेरै फल हुने ठाउँहरूमा चाहिँ छैन कि, त्यो चाहिँ बुझ्नु पऱ्यो। अलरेडी लोमा छ है, 170-80को स्टकहरूमा तपाईँले योबाट धेरै नै घटेर एकदम तल आउने अहिलेको मार्केट कन्डिसनहरूमा त्यो सोच्न सक्नुहुन्न है। सो अलरेडी अप भएर केही डाउन भएको छ, 170तिर आउँछ भने चाहिँ फेरि पार्टिसिपेटहरू गर्दा चाहिँ फरक पर्दैन है। न्यू सब्सक्राइबर हानेको छु एउटा स्क्रिप्ट भन्नु राम्रो। भोलिको नेचरहरू हेरौँ है, भोलिको मार्केटले कहाँ पार्टिसिपेटहरू गराउँछ, पार्टिसिपेट गर्दाखेरि चाहिँ भनौँला। एचडिसिएल पिपिसिएल चाहिँ अब केही तरिकाले भोलिको त्यो जुन अपसाइड छ होइन सस्टेन नगर्ने भयो भने चाहिँ बेच्न चाहिँ सक्नुभयो। यो माथिको हाइहरूतिर 290तिर जुन मैले अघि गरेँ है, स्विङको सस्टेन गर्दैन भनेपछि एचडिसिएल त होल्ड नै गर्ने हो। पिपिएल पो पिपिसिएल पिपिएल होल्ड गर्नु, कस्तो राम्रो भोल्युम जेनेरेट भयो, होल्ड हो है। ठ्याक्कै हिजो सोधेको आज कुदेको रहेछ त। क्यान्डलहरूको बारेमा भन्दिनँ, डेली भिडियोहरू हेर्नु है, मैले क्यान्डलहरूको बारेमा एकदमै कुरा गरिरहेको हुन्छु, आइडिया भइहाल्छ हजुरलाई। बन्दीपुर र डोर्तीको फ्युचर, बन्दीपुर चाहिँ अब अहिले यही चामहरूमा मात्रै चल्ने हो है। अब यही चलिरहेको बेला कहाँसम्म पुग्छ भन्ने हो, त्यहाँ एकचोटि एक्जिट गर्ने, अनि त्यो पछि नहेर्ने स्टक नै हो बन्दीपुर है। कहाँसम्म पुग्छ पुग्छ है, अनि त्यो पछि नहेर्ने। डोर्तीहरू त अब सस्तो स्टक गर्ने भयो, अलिकति स्लो चाहिँ स्लो नै देखिरहेको छ है, बट होल्ड गर्नु चाहिँ सकिन्छ डोर्तीहरू चाहिँ है, केही पछिको लागि सोचेर। एचआरएल त होल्ड नै हो। करेक्सन सकिएको हो र एन्ट्री टाइम भयो, करेक्सन सकियो भन्दा नि केही क्राइटेरियाहरू मिट गर्दै हो भन्ने तरिकाले लिइरहेको छु। अब कुन सेक्टरलाई ध्यान दिनु पर्ला त्यो हेरौँला है। त्यो सेकेन्ड फेजको डाउन साइडमा जुवा सकिएकै हो त, खै त्यस्तो लाग्दैन मलाई है। एसपिएचएलमा मुभ सुरु, एसपिएचएलमा मुभ सुरु है, हिजो कुरा गरेको थियो होला। एसपिएचएल 7% एकदम राम्रो रहेछ, गुड गुड गुड, पोजिसन होल्ड। एलबिएलको भनिदिनु के छ एलबिएलमा, एलबिएल पोजिसन होल्ड, त्यस्तो हातिनुपर्ने स्टकहरू चाहिँ होइन। एचबिएल त मिड टु लङ टर्म नै हो, पिपिएल पोजिसन होल्ड नै जान्छ। एनएमआइसी बाई त हुँदैन एनएमआइसी यो प्राइसमा। अब यो यहाँ आइसकेपछि त होल्ड है, अब अलिकति होल्ड गर्न, रिट्रेसमेन्टहरू प्रोटेक्ट गर्न खोजिरहेको छ। टिटिएल पोजिसनहरू होल्ड गर्न सक्यो, भोलिको त्यही मैले रिजेक्सन लेभलहरूतिर गएर चेक गर्ने। यसो त हेभी बाई छ त, किन्दा हुन्छ त, एकदम भयो के भएको छ के भएको छ आइपिओहरू त होइन, एकदम कन्फ्युजिङ। फ्लोर सिट हेर्दाखेरि त किनौँ किनौँ लाग्छ, अनि चार्ट हेर्दाखेरि चाहिँ अलिकति एकदम यति रिस्क त नल्याउने हो कि भन्ने जस्तो लाग्छ। एनडब्लुसिएल 4%, एनडब्लुसिएल के छ त्यस्तो नराम्रो पनि छैन। एनडब्लुसिएल हिजोको रेड क्यान्डल फाल्नु, अस्तिको रेड क्यान्डलमा फाल्नु भन्ने कुराहरू गरेको थिएँ है। 4%, 4% नेगेटिभ कहिले भयो? 4% नेगेटिभ ठिक छ, प्रोफिट बुक गरेको भए त नराम्रो चाहिँ स्टिल देखेको त छैन। SMH ultra low cap hydro fundamental strong, आज ब्रेकआउट विथ भोल्युम। एसएमएच ठिकै त ठिकै छ है, तर यो भोल्युमहरूमा यहाँ यो प्ले मात्रै भइरहेको, यो भोल्युमले त कहाँ लगाउनु पर्ने, कति दुई सर्किट लगाउनु पर्ने यो भोल्युमले त, तर प्ले मात्रै गरिरहेको छ, अलिक सस्पिसियस देखिरहेको छ है। जिएफएल र बरुण लिँदा हुन्छ भोलि, के वेट गर्ने, पर्सि लिने, सन्डेतिर लिने हो कि हेरौँ है भोलि। तर त्यो मैले जुन एउटा रेन्जहरू दिएको छु त्यो रेन्जमा मार्केटको रियाक्सन चेक गर्नै पर्छ है पार्टिसिपेट गर्नुको लागि। त्यो रेन्जमा मार्केट रियाक्सनहरू चेक नगर्दासम्म हामी केही भ्यालिडै हुन सक्दैन है। त्यो रेन्जमा अब कस्तो रियाक्सन आउँछ त्यो चेक गर्नै पर्छ हामीले, भोलिको दिन क्रिटिकल है। अनि अब त्यो ठाउँको रिजेक्सनहरू अब केही हेल्दी रिजेक्सनहरू नदेखिँदासम्म चाहिँ अब पार्टिसिपेट गरेर के गर्नु। एमएन किन्दा होला, एमएनभन्दा अलि बेटर स्टकहरू है। जिएफएल पार्सल सुरु गरेर ठिकै छ। एनएमआइसी कुराहरू भयो, जिएफएल पोजिसनहरू लिने कुरा भयो, आरएफपिएल होल्ड, जिएफएल पनि पोजिसन होल्ड, ऊर्जा, बन्दीपुर अब टार्गेट 2800 हुन्छ कि 2850 हुन्छ है। पुष्कर म त 3000 देखिरहेको, तर यो थर्ड रिट्रेसमेन्ट अरू भोलिको रिजेक्सन हेल्दी हुनु पऱ्यो। भोलिको रिजेक्सन अलिकति हेल्दी भयो भने चाहिँ आजको लोलाई पनि प्रोटेक्ट गर्छ नेप्सेले है, त्यो बुझ्नु पऱ्यो है। भोलिको रिजेक्सन अलिकति हिती भएको रिजेक्सन हेल्दी भयो भने त इन्टरडे भोलि नै यही लोलाई नै प्रोटेक्ट गरेर है माथि जान्छ। तर भोलिको रिजेक्सन अलिकति हेभी आउन सक्छ। यो जुन दुइटा भोल्युमहरू इङ्गेज भएको छ है गएको दिनहरूमा, रिफ्रेस गरेँ मैले।
जुन छ यो दुईवटा दिनको भोल्युमहरू अति ठुलो नै एग्रेसिभ आयो कि त्यसले गर्दा यो दुईवटा क्यान्डलको जुन यो डाउन साइड थियो त्यसलाई इन्भ्यालिडेट गर्ने तरिकाको भोल्युमहरू आउँछ जस आउन एकदम गाह्रो छ मार्केटमा। त्यही भएर मैले थर्ड डाउन साइड हेरिरहेको है। अहिले डिटेलली भन्नुपर्दा यो दुईवटा क्यान्डलहरूमा एकदम ठुलो भोल्युम आयो क्या अलि है। त्यहाँ यति ठुलो भोल्युमहरूलाई ओभरल्याप गर्नको लागि यिनीहरूलाई जित्ने भोल्युम आउनुपर्छ है। यो फलोअप क्यान्डलहरूमा भोलि नि के 50 पोइन्टको अनि 20 अर्बको भोल्युमहरू आउनु पऱ्यो है। त्यो भए अब कुरा एकदम फरक भइगयो, नत्र भने यो दुईवटा क्यान्डलहरूलाई जित्ने भोल्युमहरू आउन एकदम गाह्रो छ अहिलेको मार्केट कन्डिसनमा। त्यो जित्ने भोल्युमहरू आयो भने बल्ल पोसिबल हो र त्यो त्यति ठुलो भोल्युमहरू आउन सक्दैन कि जस्तो लागेर चाहिँ म एउटा थर्ड डाउन साइड हेरिरहेको है। यतातिर पुसहरू आउनु लाग्यो भने चाहिँ एउटा ग्रेजुअल भोल्युमको राइज हुन्छ, ग्रेजुअल भोल्युमको राइजहरूले चाहिँ अलिक ठुलो भोल्युमहरू छिटै लिइहाल्छ। अलिक डिटेलली भन्नुपर्दा पिपिएल त एसएल खै कति पर्सेन्ट एसएल त यस्तो म यस्तो पोजिसनहरूमा चाहिँ त्यो गर्छु है। एसएलमा त क्लियर छ, यही जुन तिनवटा क्यान्डलको लो है, तिनवटा यही 1400 हिजो नै कुरा गरेको थियो होला। यी क्यान्डलहरू जुन रेन्जहरू तिनवटा क्यान्डलहरू एउटै प्राइसमा बनेको छ भने चाहिँ not good है। अब यो 1400को स्टप लस, 100 रुपियाँको स्टप लस सेट गर्ने अनि स्टप लस हिट हुन्छ चुप्पा लगाएर निस्किने, स्टप लस हिट नभएर अझ बढ्छ भनेपछि पोजिसन होल्ड गर्ने, माथिको एउटा रिजेक्सन क्यान्डलहरूमा चाहिँ बेच्ने। बन्दीपुरले कसरी हेर्न सकिन्छ अब मार्केटमा? भोलिको रिजेक्सन है, भोलिको रिजेक्सन भोलि कसरी प्ले हुन्छ त्यो हेर्नै पर्छ। बिएनएससी बुक नगर्नु है, कन्जिक्युटिभ ग्रिन क्यान्डल छ, राम्रो पुस पनि हानिरहेको छ। फलोअप जुन रेड क्यान्डलहरू बन्छ त्यो रेड क्यान्डल कस्तो बन्छ त्यो हेरेर बेच्ने है। ग्रिन क्यान्डल बन्दासम्म होल्ड। सास प्रोफाइल एक्युमुलेसन गर्दा होला मिड टर्मको लागि चाहिँ हुन्छ, ठिक छ। सासभन्दा अलि, सास र मिनभन्दा अरू अलि बेटर स्टकहरू अलिक सस्तातिर गयो भयो। मार्केट फल रोकेपछि जिएफएल 560तिर बाई गर्दा हुन्छ, हुन्छ एकदम। डब्लुएनएलबी बिएससिएल त फेरि पनि पुस्छ नि, बिएससिएलहरू आइपिओहरू सबै नै पुस्छ, अघि मैले कुराहरू गरेको थिएँ है। स्टक सिलेक्सन कसरी गर्ने, मार्केट अनुसारले कुन चलिरहेको छ है, मार्केटको मुभ जहिले पनि एउटै स्टक सिलेक्सनको प्रोसेसले काम गर्दैन है। मार्केटको कुन तरिकाको चामहरू आइरहेको छ, कुन सेगमेन्टको स्टकहरू खेलिरहेको छ, त्यहीको बेसिस मात्रै हो। एमकेजेसीको बाई रेन्ज यतातिर बाई गर्न सकिन्छ, एमकेजेसी 520तिर। पिएमएसएल किन धेरै स्टकहरू बढ्न सकेको छैन, पिएमएसएल मात्रै होइन। ग्रेट एनालिसिस, thank you. कुन स्टकहरू अल टाइम हाईभन्दा माथिको प्राइस गइरहेको छ भने त्यसको पोटेन्सियल टार्गेट सेट गर्ने कसरी हो? सिम्पल कुरा चाहिँ फिबोनाची एक्सटेन्सनहरूबाट चाहिँ सेट गर्नु है। जस्तो विकास हाइड्रोको हाई ब्रेक गरेपछि माथि गयो, you set the target to 660 and you determine the टार्गेटकै टुल्समा केही मेथड प्रोफाइल टार्गेट थाहा पाउने। त्यही टार्गेटहरू चाहिँ त्यही फिबोनाची रिट्रेसमेन्टहरूबाट एक्सटेन्सनहरूबाट चाहिँ सेट गर्नु है। अनि टार्गेट मिट भइसकेपछि चाहिँ एक्जिटको लागि चाहिँ प्राइस एक्सनहरू फलो गर्नु, म चाहिँ त्यो गर्छु है। प्रिआइपीमा लगानी म चाहिँ कहिले पनि गर्दैन प्रिआइपीमा लगानी। सर यो बढ्दै जाँदा जुन पोइन्टमा गएर स्टप हुन्छ भनेर त्यो थाहा हुँदैन, त्यो स्टप हुन्छ भनेर थाहा हुँदैन है, तर स्टप भएको त थाहा हुन्छ नि त है। त्यो स्टप भएको थाहा भएपछि निस्किने हो कि एउटा सिधै 560मा गएर स्टप हुन्छ भनेर थाहा हुँदैन। इनकेस 540मा गएर स्टप भयो भने ए यहाँ स्टप भयो, त्यो यहाँबाट चाहिँ एक्जिट लिनुपर्छ। इनकेस 580मा गएर स्टप भने ए यहाँ त स्टप भयो, त्यो स्टप भएपछि चाहिँ वान साइडको पुसले एक ठाउँ गएर स्टप गर्छ भने त्योबाट नेक्स्ट साइडको प्रेसर चाहिँ सुरु हुन्छ है। सो वान साइडको पुसहरू स्टप भयो भने अलमोस्ट 80% तल झर्छ। सो त्यस बेला बेच्ने, एक्जिट गर्ने। कति गएर स्टप हुन्छ भने थाहा हुन्न, तर कहाँ गएर स्टप भयो त्यो त थाहा हुन्छ। स्टप भएपछि बेच्ने सिम्पली। त्यस्तो सिम्पल पनि छैन त, म सिम्पल तरिकाले भनेँ। तर सेलिङ स्ट्राटेजी बताइदिनु, 80% सेल गऱ्यो, मार्केट 50% अप, गुड डिसिसन है। प्रोफिटमा सेल गर्नु मन, प्रोफिटको सेल गुड थिङ। बिएचडिसीको टार्गेटहरू स्टिल सेट गर्नु मिल्दैन। फाइनेन्स बढ्ला त फाइनेन्समा म चाहिँ पोटेन्सियल देख्छु। जिएफएल 500 कि त थपियो, गुड। जिएमएफएल बाई, फाइनेन्सहरू सबै नै ठिक छ। एफएमडिपिएल होल्ड नै हो, वरुण होल्ड। राधीको एनालिसिस, राधी अलिकति सस्पिसियस देखिरहेको छ है। राधीभन्दा अरूमा खेल्ने हो कि जस्तो त मान्छु म चाहिँ। लभरियाको लागि thank you. एलबिएल बाई गर्न सकिन्छ। एनआरएमको टार्गेट 480 सेट गर्नु अनि 430-40तिर किन्नु। एसएल 1600मा बाई गरेको थिएँ, त्यही हो 14 जतिमा बाई गरेँ नि यहाँ स्टप लस 1400कै हो। नेप्से बुम बुम 6000 सुन एकदम। एनएचसिएल बिएसएल युएलबिएसएल के छ? नखेल्ने स्टक, नखेल्ने स्टक है, नखेल्नु। आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई कमेन्टहरू पढेँ, आज रमाइलो लाग्यो है। यसो यति मिहिनेत गरेर कमेन्टहरू गरिराख्नु भएको छ, गुड थिङ है, राम्रो थिङ। यसो कमेन्टहरू गर्नुलाई है। र मार्केटहरू त्यस्तो नराम्रो नै छ, भएको छैन है। प्रफिट बुकहरू गर्नु हिजो अस्ति एकदम गुड गर्नुभयो है। हिजो अस्ति प्रफिट बुकहरू गरेको भए आज भनेको जस्तो चाहिँ अहिलेसम्म भइरहेको छ है। रिट्रेसमेन्ट केही तरिकाको मार्केटहरू मुभ अपसाइडतिरको मुभ एक्सपेक्ट गरेको अपसाइडको मुभहरू आइरहेको छ। अब यहाँबाट रिजेक्सन, मेजर रिजेक्सन हुन चाहिँ भएन है। सानो सानो रिजेक्सनहरू भयो केही भएन। यसको रिजेक्सनहरू चेक गरेर बल्ल अब हामी कहाँ किन्ने, यता बिचबिचतिर यो लोलाई प्रोटेक्ट गर्ने तरिकाले किन्ने कि न्यू लोलाई नै वेट गर्ने, त्यो चाहिँ यो रिजेक्सनको विषयमा थाहा हुन्छ। त्यो रिजेक्सन चाहिँ भोलि हुन्छ है। सो हेरौँ, let's see भोलिको दिन क्रिटिकल। आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।